क्षयरोगको क्षेत्रमा क्रियाशील संस्था नेपाल क्षयरोग निवारण संस्थाको 42औं केन्द्रीय सभाको अधिवेशन आज नेपालगञ्जमा भव्य कार्यक्रमबीच आयोजना भएको छ। लुम्बिनी प्रदेश सरकारका स्वास्थ्यमन्त्री इन्द्रजीत थारूले केन्द्रीय अधिवेशनको उद्घाटन गर्दै क्षयरोग जनस्वास्थ्यको प्रमुख समस्याका रूपमा रहेको बताउनुभयो।
प्रमुख रोग हो र यसलाई नियन्त्रण गर्नुपर्ने, यसलाई उन्मूलन गर्नुपर्ने तपाई हामी सबै नागरिकहरूको, सङ्घ संस्थाहरूको र राज्यको दायित्व हो। र अहिले नेपाल सरकारले क्षयरोगलाई उन्मूलन गर्ने लक्ष्य उद्देश्य सहित अभियान सञ्चालन गर्ने उद्देश्य लिएर त्यस सम्बन्धी थुप्रै प्रकारका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। र क्षयरोगले नेपालको नागरिकहरूको जनजीवनमा झन्डै 45% को हाराहारीको जनसङ्ख्यालाई प्रभाव पारिरहेको अवस्था तपाई हामी सबैले बुझेका छौँ। सङ्घ सरकारले 2076 सालमा गरेको क्षयरोग सम्बन्धी प्रिभिलेन्स सर्वेद्वारा त्यो आँकडा चाहिँ देखिन्छ। वर्षेनी नेपाली नागरिकहरू क्षयरोगकै कारणले गर्दाखेरि 5,000 देखि 7,000 को बीचमा हामीले ज्यान गुमाउनु परिरहेको छ। झन्डै 40,000 रोगीहरू, सक्रिय रोगीहरू अहिले क्षयरोगीहरू हामीले बेहोर्न परिराखेका छ। खर्च पर्च आर्थिक अवस्था डामाडोलको अवस्थामा पुगिराखेको छ भने ती व्यक्तिबाट फेरि अन्य व्यक्तिमा सर्ने क्रम पनि जारी नै छ। विकराल रूप नलियोस् भनेर अहिले यहाँहरू आफ्नो स्थापना कालदेखि नै क्षयरोगलाई उन्मूलन गर्ने कुरा, क्षयरोग सर्न नदिने कुरा र क्षयरोगीहरूको गुणस्तरीय उपचार गर्ने कुरा र क्षयरोग लागेकाहरूको पोषणलाई ध्यान दिने कुरा र यसका साथसाथै क्षयरोग लाग्न नदिनको निम्ति के के गर्नुपर्छ भन्ने जनचेतनामूलक जसरी यहाँहरूले कार्यक्रम सञ्चालन गर्दै आइराख्नु भएको छ, यसको निम्ति म यस संस्थालाई फेरि पनि प्रदेश सरकारको, लुम्बिनी प्रदेश सरकारको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। मानव जातिको लागि स्वास्थ्य महत्त्वपूर्ण कुरा हो र तपाई हाम्रो स्वास्थ्य अवस्था सुदृढ हुन सकेन, हरेक नागरिक स्वस्थ बन्न सकेन भने सिङ्गो समाज रोगी हुने अवस्था बन्छ, रोगी जनशक्ति उत्पादन हुने अवस्था बन्छ, रोगी जनशक्तिले समाज विकास र देशको समृद्धि गर्न सक्दैन भन्ने कुरा तपाई हामी आफैले पनि बुझ्नुपर्दछ। र राज्यले नयाँ संविधान निर्माणपछि जनताको स्वास्थ्यलाई निकै महत्त्वका साथ नयाँ संविधानले आत्मसात गरेको छ र हरेक नागरिक स्वस्थ हुन पाउने उसको अधिकारको कुरा हो र आधारभूत स्वास्थ्य निशुल्क बनाउनु पर्दछ, पोषणलाई व्यवस्थित गर्नुपर्दछ भन्ने मान्यता सहित यति बेलाको संविधान अगाडि बढिरहेको अवस्थामा, देशलाई दिशानिर्देश गरिरहेको अवस्थामा राज्यले, सरकारले पनि त्यही ढङ्गको कार्यक्रम सञ्चालन गरिरहेको अवस्था हो। क्षयरोग कसरी लाग्छ? मान्छेहरूको आफ्नै कारणले, आफ्नै लापरवाहीको कारणले गर्दाखेरि क्षयरोग लाग्ने क्रम सुरु हुन्छ र त्यो सर्दै जाने क्रममा लापरवाही नगरेको नागरिकलाई पनि क्षयरोगले सताउने अवस्था जुन सिर्जना भइरहेको छ। त्यसले गर्दाखेरि आफ्नो स्वास्थ्यलाई आफैले ख्याल गर्ने जिम्मेवारी हरेक नागरिकको पनि हो। अहिले अनावश्यक रूपमा विषादी प्रयोग गरेर, अनावश्यक रूपमा एन्टिबायोटिकहरू प्रयोग गरेर लाग्ने रोगहरू, सिर्जना हुने रोगहरू त छँदैछ, तर यसका साथसाथै तपाईँ हाम्रो आफ्नै खानपिन, आचार विचार र व्यवहारको कारणले गर्दाखेरि पनि लाग्ने रोगहरू अहिले व्यापक रूपमा वृद्धि हुँदै गइरहेका छन्। त्यसले गर्दाखेरि हामी चाहिँ आफ्नो खानपिन र आहार विहार पद्धतिलाई पनि व्यवस्थित गरेर जानुपर्ने दायित्व र जिम्मेवारी हरेक नागरिकको हो।